नमस्कार सम्पूर्ण स्वीडेनवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म दीप थापाको नमस्कार। आज पनि म तपाईँहरूलाई विशेष गरेर यहाँको स्वास्थ्य विभाग, स्वीडेनको चाहिँ स्वास्थ्य विभागले चाहिँ जारी गरेको जनसमुदायहरूलाई चाहिँ जारी गरेको यो सूचना चाहिँ नेपालीमा रूपान्तरण गरेर त्यसलाई चाहिँ म तपाईँहरूलाई सुनाउँदैछु। विशेष गरी सरकारले के गर्यो के गरेन भन्ने तर्फ लाग्नुभन्दा पनि मेरो विचारमा आफूले व्यक्तिगत रूपमा के गर्न सकिन्छ त यो समयमा भनेर ख्याल गर्नु राम्रो हुन्छ। र सबभन्दा ठुलो कुरा त यो कोरोनाबाट जोगिने र लागे पनि त्यसबाट चाहिँ आफू जोगिने र अरूलाई जोगाउन कसरी सकिन्छ भन्ने कुराहरू चाहिँ मा ध्यान दिनुपर्ने हुन्छ। म तपाईँहरूलाई एउटा डकुमेन्ट सेयर गराउँछु यहाँनिर र यहाँ देख्नुभयो यो चाहिँ फल्कहेल्सोमिन्डिघेतन यहाँको चाहिँ स्वास्थ्य विभागले चाहिँ जारी गरेको सूचना हो। यो स्विडिसमा भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले नेपालीमा रूपान्तरण गरेर चाहिँ म तपाईँहरूलाई सुनाउने काम गरिरहेको छु। नयाँ कोरोना भाइरस गत डिसेम्बर इस्वी सम्वत 2019 देखि विश्वभर फैलिरहेको भाइरस हो। भाइरसले लाग्ने रोगको नाम कोभिड-19 राखिएको छ। प्राय मानिसहरू सामान्य बिरामी हुने भन्ने अर्को चाहिँ टपिक छ। यस भाइरसद्वारा सङ्क्रमित प्राय जसो मानिसहरूलाई सामान्य ज्वरो आउने, खोकी लागेर आफै निको हुने गरेको देखिएको छ भने कतिपय व्यक्तिहरू भने निमोनिया र श्वास प्रश्वास सम्बन्धी कठिनाइबाट ग्रस्त भई गम्भीर रूपमा बिरामी हुने देखिएको छ। यस भाइरसद्वारा सङ्क्रमित भएका व्यक्तिहरूको नजिक हुँदा अथवा उनीहरूसँगको सोझो सम्पर्कमा आउँदा, उनीहरूले प्रयोग गरेका चिजबिज छुँदा र उनीहरूले हाच्छिउँ गर्दा या खोक्दा बाहिर निस्किने ससाना थोपाहरूको माध्यमबाट भाइरस सर्दछ। यस रोगको सामान्य लक्षण चाहिँ सामान्य रूपमा भाइरस सरेको 5 दिनदेखि देखा पर्न सुरु गर्छ। तर सबैलाई उस्तै नभई कसैलाई चाँडो या कसैलाई ढिलो पनि देखा पर्न सक्छ। कोभिड-19 लागेका तलका मध्ये कुनै एक लागेमा तलका मध्ये कुनै एक तथा सबै लक्षणहरू देखा पर्न सक्दछ। खोकी, ज्वरो, श्वास प्रश्वास सम्बन्धी कठिनाई, रुगा लाग्नु, घाँटी दुख्नु, टाउको दुख्नु, शरीर र जोर्नीहरू दुख्नु, वाकवाकी हुनु। अर्को टपिक छ वृद्ध वृद्धाहरूलाई गाह्रो लक्षणहरूको सामना गर्नुपर्ने हुनसक्छ। केही मानिसहरूले भने श्वास प्रश्वासमा कठिनाई हुने र निमोनिया हुने जस्ता गम्भीर समस्या पाउन सक्छन्। सबैभन्दा बढी गम्भीर समस्या आइपरेकाहरू अहिलेसम्मकोमा 80 वर्षभन्दा माथिका छन्। त्यसै गरी गम्भीर समस्या देखा पर्नेमा स्थायी या जीर्ण रोगहरू जस्तो कि मुटु र फोक्सो सम्बन्धी रोग, क्यान्सर भएका व्यक्तिहरू इक्जाम्पलको लागि चाहिँ गम्भीर रूपमा समस्या देखा पर्न सक्दछ। आफू र अरूलाई जोगाउने सरल उपायहरू के के छन् त? रोग लागेमा या रोगको कुनै एक वा सबै लक्षण देखा परेमा जस्तो कि रुगाखोकी, ज्वरो आएमा या घाँटी दुखेमा पूर्ण रूपमा स्वस्थ नभएसम्म या पूर्ण रूपमा स्वस्थ भएको 48 घन्टासम्म पछिसम्म घरमै बस्ने, आफूलाई क्वारेन्टाइनमा राख्ने। हरेक पटक कम्तीमा 20 सेकेन्डसम्म हात माडेर साबुन पानीले दिनमा पटक पटक हात धुने। 3, उपलब्ध भएमा हातमा दल्ने सेनिटाइजर प्रयोग गर्ने। 4, बिरामी या सङ्क्रमित भएका मानिसहरूको नजिक नपर्ने। 5, हातले आफ्नो आँखा, नाक या मुख नछुने। 6, हाच्छिउँ गर्दा या खोक्दा रुमाल या आफ्नो कुहिनोले मुख छोप्ने या नाक पुछ्ने अथवा रुमालले पुछ्ने। आफूलाई भाइरसको लक्षण देखिएमा या सङ्क्रमित भएमा अन्य व्यक्तिहरूबाट टाढा रहने, खास गरेर वृद्ध वृद्धा तथा जीर्ण रोगीहरूसँग भेटघाट गर्दै नगर्ने। आवश्यक परेमा चाहिने महत्त्वपूर्ण टेलिफोन नम्बरहरू कोभिड-19 को सम्बन्धमा बुझ्न आवश्यक जानकारी लिनु परेमा 113 13मा कल गर्न सक्नुहुन्छ। घरभित्र रहेर रोगको लक्षण निवारण गर्न कठिनाई भएमा यस सम्बन्धमा आवश्यक सरसल्लाह सुझाव लिनको लागि स्वास्थ्य जानकारी लाइन 1177मा कल गर्नुहोस्।
र जीवन मृत्युको सवालमा चाहिँ जस्तो कि श्वास प्रश्वास गर्न गाह्रो हुने अवस्था पर्यो भने चाहिँ 112मा, 112मा कल गर्न सक्नुहुन्छ। यो यहाँको स्विडिस स्वास्थ्य विभाग फल्कहेल्सोमिन्डिघेतनले जारी गरेको जनमानसको लागि सूचना हो। यसलाई मैले नेपालीमा जस्ताको तस्तै प्रतिपादन गरेर तपाईँहरूलाई सुनाएँ। आशा छ केही न केही मात्रामा यो लाभदायी बन्यो। आफ्नो ख्याल गर्नुहोस्, सतर्कता अपनाउनुहोस् भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।